त।
आम गर्दै।
हो र?
हो त।
त्यसरी नै खान्छु म पराग। भात खाए जस्तै हो त?
हो।
हेलो साथी हो, आज पनि रात परिसकेको छ होइन। अनि अस्ति पनि एउटा इन्जिन बनाएको थियौँ, आज पनि फेरि एउटा इन्जिन बनाउँदैछौँ। अस्ति होइन, हिजो होला सायद, अस्तिको दिन होला। अनि आज पनि बेलुका रातै परिसक्यो। अनि फेरि हामी यहाँ बनाउँदैछौँ गाडीको इन्जिन, बाइकको। अनि ऊ त्यो त पर खोलेर ऊ त्यो त लथालिङ्गै छ ऊ यता। अनि भन्दै अब हामी यहाँनिर हाम्रो मिस्त्री भाइसँग कुरा गर्छौँ। सागर भाइ, मैले पराग खानु जानिनँ अरे, कसरी खान्छु अरे?
हजुर दाइ। जान्नु भएन दाइ। बिस्तारो चबाएर खाने दाइ, तपाईँ भात खाए जस्तो खानुहुन्छ दाइ।
कसरी देखाउन त।
आम गर्दै।
हो र?
हो दाइ।
त्यसरी नै खान्छु म पराग। भात खाए जस्तै हो त?
हो।
ल साथी हो, भनिदिउँ पराग कसरी खाने हो, भात खाए जस्तो गरेर खाने हो कि बिस्तारै टोकेर खाने हो होइन, कमेन्टमा भन्नु होला। अनि के नट कस्दैछौ तिमीले? के को नट हो?
यो क्लच प्लेटको नट हो दाइ।
क्लच प्लेट गयो गयो भन्छ, क्लच प्लेट भनेको त्यही हो? कहाँ जान्छ क्लच प्लेट भाइ?
यसको भित्र हुन्छ दाइ, यहाँ जान्छ, यहाँ जान्छ। यो हो क्लच प्लेट, यो गएको हो।
गएकै हो यो? अनि कुनै कुनै मात्रै अँ
यो हो प्रेसर प्लेट, यो हो अर्को मेल फिमेल छ, अर्को पनि छ।
अँ
अनि यसको पिकअपको हो यो क्लच प्लेट चाहिँ यसलाई भन्छ, यसलाई प्रेसर प्लेट भन्छ, यसलाई चाहिँ अर्को पनि छ मेल फिमेल भन्छ त्यसलाई चाहिँ।
ए अँ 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 अँ
अनि यसको चाहिँ यहाँ पुरै खाइसकेको छ, त्यो भएर फेरि हो।
अँ अँ
यो चाहिँ पुरै यो कालो भइसकेको छ, यहाँ पुरै डढिसक्यो।
अँ
अनि किक हान्दाखेरि लसक लसक जाने, त्यो चाहिँ डिस्कभरको।
ए अँ डिस्कभरको? अँ
अनि यो प्रेसर प्लेट पनि काम नगर्ने भइसकेको थियो कि, गाडी च्याप्पै समातिराख्ने अनि स्टार्ट गर्ने बित्तिकै झट्का हान्ने क्या।
अँ अँ अँ
अनि त्यही भएर यो प्रेसर प्लेट र क्लच प्लेट एसेम्ब्ली सेटै भनौँ न, क्लच प्लेट सेटै डल्लै हालिदिएको यहाँ।
अँ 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 हो। कुनको भाइ?
एफसिसी।
किन अनि अरू हाल्दैनौ तिमी?
एफसिसी भनेको अब ओरिजिनलै भनौँ न दाइ, ओरिजिनलै हो होइन, त्यही भएर यसो
हो। अँ अनि के यसमा ब्लक पनि हाल्नु आँटे जस्तो छ त यहाँ त?
ब्लक पनि हो दाइ,
ब्लक चाहिँ के लोकल हो कि के हो?
हो ओरिजिनल हो दाइ यार,
ओरिजिनल?
ओरिजिनल।
के ओरिजिनलको चाहिँ के हुनु, कहाँ थाहा पाउने ओरिजिनल हो भनेर?
यहाँ पार्ट नम्बर हुन्छ दाइ।
हो
हो
यो त ओरिजिनल पार्ट नम्बर हो।
हेर्नु नि,
ल ठिक छ। अनि यो गाडी कस्तो बनाउने?
टन्च बनाउने दाइ, टन्च बनाउने, हिरो बनाउने, खतरा।
टन्च टन्च बनाउने खतरा।
एक किक हान्ने काठमाडौँ पुगेर आउने दाइ।
अँ एक किक हान्ने काठमाडौँ पुगेर आइहाल्ने। ल खतरा।
बन्द गाई
ल अनि भनेपछि गाडी तिमीले अब खतरै बनाउने, कस्तो बनाउने?
खतरै बनाउने दाइ, मक्खन मक्खन खतरा।
मक्खन। मक्खन भनेको खतरा, खतरा भनेको डेन्जर।
अर्को दही पनि बन्छ, त्यो चाहिँ सस्तोमा हो दही चाहिँ।
अँ ए अँ अँ अँ
अनि मक्खन भनेको ओरिजिनल सामान हालेर जो टन्च बनाउने क्या यसको चाहिँ मक्खन
अँ जेसुकै होस्, जेसुकै होस् मक्खन बनाउने।
मक्खन।
ल ठिक छ। भनेपछि आज हामीले यो इन्जिन बनायौँ। हाम्रो जे होस् हाम्रो सागर भाइ जाँगारिलो छ, उसले राति भए पनि काम चाहिँ गर्न छोड्दैन। ऊ हेर न बत्ती बालिरहेको छ, यहाँ मन्दिर छ, यतातिर पुरा अँधेरो भइसकिसक्यो होइन, बत्ती बालेर काम गर्दैछौँ आज। अनि आज तिमीले कतिवटा इन्जिन बनायौ?
यो सुद्धा तिनवटा हुन्छ दाइ, एउटा उता खोल्या छ, त्यो सुद्धा चारवटा, त्यो चाहिँ भोलिको काम हुन्छ।
अँ अँ अँ
आजसम्म तिनवटा फिटिङ भइसक्छ दाइ।
ए भोलिकोसँग चाँडा नि
भोलि त अरू पनि आउँछ नि दाइ।
हो? आज आएको यति।
आज आएको थियो
अनि यो कुन बाइक हो, यो कुन बाइकको इन्जिन खोलेर लथालिङ्गै छ त? अनि
यो R15 V1को,
R15 V1को भनेपछि यो पनि मक्खन बनाउने
यो पनि मक्खनै बनाउनु
है? अनि यसको त सामान महँगो पर्छ नि त फेरि नि।
महँगो महँगो पर्छ दाइ, मक्खन बनाउने हो महँगो पर्छ।
अँ
अनि दही टाइपको बनाउनुहुन्छ भने चाहिँ अलिक सस्तोमै हुन्छ, सस्तोमै हुन्छ।
अँ सस्तोमै हुन्छ। ल ठिक छ।
अब त्यो दही भनेको बुझ्नुहुन्न होला, दही भनेको सस्तोमा काम चलाऊ,
अँ अँ जे होस् काम चलाउ हुन्छ होइन?
एक डेढ एक वर्षलाई समथिङ भनौँ न।
ए ल ठिक छ। तर जे होस् हाम्रो सागर भाइ जाँगारिलो छ होइन, बेलुका पनि काम गरिरहन्छ। अनि अब यसलाई फिट गरिसकेर अनि त्यसलाई थन्को बन्को गरेर हामीले पनि सुत्छौँ। बेलुकाको 8-9 बज्छ होला परै। अनि अब अहिले चाहिँ त्यस्तै बज्यो होला 6।
भन्दै साथी हो, आजको भिडियोलाई चाहिँ यहीँ नै बन्द गर्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ छुट्टिन्छौँ हामी। ल नमस्ते, बाई बाई, बाई बाई सागर भाइ। ल।